तपाईँहरू सोच्दै हुनुहुन्छ होला, तपाईँको शारीरिक आँखाले हेरेर म पीडित छु, म दुखी छु, मेरो अघि कोही छैन, मेरो पछि कोही छैन, मलाई सहायता गर्ने कोही छैन, मेरो टुटेको हृदयलाई जोड्ने कोही छैन, मेरो मुटु भतभती पोल्छ, मलाई रातभरि निन्द्रा लाग्दैन, मलाई छटपटी हुन्छ, मलाई धेरै गाह्रो हुन्छ, मलाई त्यति बेला साथ दिने मान्छे कोही छैन भन्दै हुनुहुन्छ होला। तर तपाईँलाई थाहा छ, तपाईँलाई सम्हाल्ने, तपाईँलाई सहायता गर्ने, तपाईँको टुटेको हृदयलाई जोड्ने एकजना यस्तो सर्वशक्तिमान पाँच भन्छ, हाम्रा प्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ।
जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज मैले तपाईँहरूको बिचमा दुःख र कष्टमा कसरी उत्साहित हुने, कसरी सान्त्वना पाउने, कसरी दुःख कष्टबाट निस्किने भन्ने बारेमा वचन लिएर आएकी छु। यो वचन ल्याउनुको मुख्य कारण के हो त भन्दा दुःख कष्ट पनि धेरै प्रकारको हुन्छ। एक प्रकारको कस्तो खालको दुःख कष्ट भन्दाखेरि जस्तै हाम्रो के हुन्छ त, प्राण, शरीर, आत्मा, शरीर, आत्मा र प्राण हुन्छ, तीन प्रकारको हुन्छ। त्यसमध्येमा आज म तपाईँहरूको बिचमा प्राणको कुरा गर्दैछु, भित्री चोटको। तपाईँले एउटा कुरा विचार गर्नुभएको छ कि छैन, मान्छेलाई बाहिरी तपाईँको शरीरमा कुनै ठाउँमा काट्यो भने त्यो केही दिनमा निको हुन्छ, मलमपट्टि लाउन सकिन्छ। तर तपाईँलाई थाहा छ, जब तपाईँको हृदयमा जब घाउ हुन्छ, जब तपाईँको हृदय टुक्रिन्छ, जब तपाईँको हृदय टुट्छ, तब त्यो हृदयलाई जोड्नको लागि तपाईँले कुनै मलमपट्टि पाउनुहुन्न, कुनै पनि औषधि पाउनुहुन्न, कुनै पनि त्यसमा केही कुरा पनि हामीले गर्न सक्ने अवस्था हुँदैन। अनि त्यो मनभित्रको मन टुटेको, तपाईँको हृदय टुटेको, तपाईँको प्राण टुटेको भित्री दुखाइलाई, भित्री पीडालाई निस्किनको लागि हामीले के गर्नुपर्छ, हामी त्यहाँबाट कसरी निस्किन सक्छौँ, कसरी उत्साह पाउन सक्छौँ, कसरी हौसला पाउन सक्छौँ भन्ने बारेमा मैले वचन लिएर आएको छु। तपाईँलाई थाहा छ, मैले मेरो जीवनमा अनुभव गरेको, देखेको, भोगेको कुराबाट एउटा कुरा के अनुभव गरेको छु भने शरीरको चोटले कसैले पनि आत्महत्या गरेको मैले अहिलेसम्म देखेको छैन। यदि तपाईँको शरीरमा चोट छ भने शरीरमा लागेको घाउले कसैले पनि आफूले आफूलाई कहिले पनि खतम गर्दैन र त्यो व्यक्तिले बदला लिएर अर्को व्यक्तिलाई पनि खासै के गर्दैन त, असर गर्दैन अथवा बदला लिँदैन। जब शरीरमा कुनै तपाईँको पीडा छ भने, किनभने त्यो पीडा बिस्तारै निको भएर जान्छ अनि त्यो बिर्सिन्छ पनि। तर तपाईँलाई थाहा छ, आज धेरै जस्तो मैले आज वचन ल्याउनुको एउटा मेन कारण के छ भने धेरै जस्तो मान्छे आज यो लकडाउनको समयमा धेरै आत्महत्याको घटनाहरू धेरै बढेको मैले पाएँ। त्यो आत्महत्या गर्नुको एउटा कारण के थियो भने उहाँको शरीरमा चोट भएको कारणले होइन, तर उहाँको प्राणमा, उहाँको भित्र चोट भएको कारणले, भित्री पीडालाई निको पार्न नसकेको कारणले, भित्री पीडाबाट निस्कन नसकेको कारणले उहाँहरूले एउटा कुरा के डिसाइड गर्नुभयो त भन्दा म बाँच्नुभन्दा मर्नु बेस छ, म यहाँबाट निस्किनुपर्छ, म यो संसार छोडेर गएँ भने चाहिँ सबै कुराको समाधान हुन्छ भन्ने खालको उहाँमा के भयो त सोच आयो। अनि हामीले यो लकडाउनको घटनामा हेऱ्यौँ भने आफूलाई मात्र होइन अरूलाई पनि मारेको घटना देख्छौँ। अरूलाई मार्नुको पछाडि पनि भित्री पीडाले हुन्छ। जब मान्छेको भित्र पीडा हुन्छ नि, त्यो पीडालाई खप्दा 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 सहन नसकेर मान्छेले कि त आफूलाई मार्छ कि अरूलाई मार्छ, या त उसले केही न केही बिगार गरी पठाउँछ। किन त भन्दा उसले भित्रको त्यो प्राणको कष्टलाई, प्राणको समस्यालाई, प्राणको रोगलाई, प्राणको भित्रको पीडालाई, त्यो टुटेको हृदयलाई जोड्न नसक्दा, त्यो दिमागले, मन मस्तिष्कले काम नगर्दा मान्छेले गलत निर्णय लिन पुग्छ, गलत बाटोतिर लाग्छ। हालसालको एउटा घटनाले मलाई एकदमै दुखित बनायो। त्यो इन्डियाको एउटा हिरोले जब आत्महत्या गर्यो, सुशान्त राजपुतले, मलाई कस्तो दुःख लाग्यो। कति जवान थियो त्यो मान्छे, त बितेर गयो गयो, त्यसले आफूलाई त खतम पार्यो पार्यो। तर तपाईँलाई थाहा छ, मलाई त्यो व्यक्ति मरेको भन्दा पनि, त्यो व्यक्तिले आत्महत्या गरेको भन्दा पनि उसको बुवाको बारेमा, उसको फ्यामिलीको बारेमा सोचेर मलाई धेरै दुःख लाग्यो। किन त भन्दा बाबुआमाले त्यो ठाउँमा पुर्याउँदासम्म कति धेरै दुःख गरेको थियो होला, कति धेरै कष्ट सहेको थियो होला। सानैदेखि हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, त्यो सक्षम बनाउनु भयो, त्यति माथि पुर्याउनु भयो। तर त्यो व्यक्तिले एकैचोटि सबै कुराहरूलाई चाहिँ के गरिदियो त, चकनाचुर गरेर एकैचोटि एकै समयमा, जबकि ऊ 10 बजेसम्म आफ्नो त्यो घरको काम गर्ने व्यक्तिहरूसँग कति बजेसम्म उसले जुस खाएको रहेछ भने कति समयसम्म ठिकै थियो, तर एकै घन्टामा उसले आफ्नो संसार यो संसार छोडेर आफ्नो प्राणलाई चाहिँ के गर्न पुग्यो त, आत्महत्या। उसले चाहिँ आफूले आफूलाई मार्न पुग्यो। अनि त्यो देखेर मलाई कस्तो फिल भयो भने, यदि उसमा कुनै एउटा आशा हुन्थ्यो भने त्यो मेरो भित्रको प्राणको घाउलाई, त्यो टुटेको हृदयलाई जोड्न सक्ने केही माध्यम छ भन्ने यदि उसलाई थाहा हुन्थ्यो भने उसले त्यो कदम उठाउँदै उठाउँदैन थियो। अनि त्यो कुराले गर्दा मलाई कस्तो दुखित बनायो। प्रभु, मान्छेले आज आफ्नो जीवनको महत्त्व नबुझेर त्यो प्राणको त्यो भित्री समस्यालाई बुझ्न नसकेर त्यो बुझ्ने त्यो समस्यालाई हटाउने माध्यम बाटो नपाउँदाखेरि मान्छेहरूले गलत बाटो अपनाएको, गलत निर्णय गरेको देखेर मलाई धेरै दुःख लाग्यो। अनि मैले प्रार्थना गरेँ, मलाई यो सम्बन्धमा वचन बोल्न पनि मन लाग्यो, किनभने आज यो त एउटा इक्जाम्पल हो, उसलाई त अब परिचित थियो, धेरै मान्छेले चिनेको भएर उसलाई देख्न पायौँ हामीले। तर यही लकडाउनको बेलामा लगभग कति धेरै व्यक्तिहरूले आत्महत्या गर्नुभएको छ, त्यस्तो घटना त धेरै छ, अरूलाई हामीले चिनेनौँ, त्यो भएर हामीलाई त्यति साह्रो दुःख लागेन। उसलाई अलिकति चिन्ने भएको भएर, ऊ फेमस भएको भएर, ऊ एउटा स्टार भएको भएर उसलाई सबैले देख्ने चिन्ने मौका पाउँदा दुःख लाग्यो। उसको बारेमा धेरैले तहल्का मचायो। तपाईँलाई थाहा छ उसको प्राणमा घाउ थियो, ऊ डिप्रेसनमा थियो, डिप्रेसनको औषधि खाइरहेको थियो। डिप्रेसनमा किन हुन्छ त मान्छे भन्दा, जब भित्री हृदयको प्राणको चोट निको नहुने त्यो बाटो पाउँदैन नि, जब त्यो आफ्नो भित्रको चोटलाई मलमपट्टि लाउने त्यो बाटोबाट निस्किने जब बाटो पाउँदैन नि, मान्छे धेरै निराश हुन्छ, धेरै चिन्तित हुन्छ, धेरै सोच्न थाल्छ। अनि केही नहुँदा ऊ डिप्रेसनमा जान्छ। अनि डिप्रेसनमा गएपछि उसले गलत कदम उठाउँछ, या त आफू मर्छ, या अरूलाई मार्छ, या त अरू नसातिर लाग्छ, या त जसरी भए पनि उसले आफ्नो जीवनलाई चाहिँ गलत बाटोतिर लग्छ। आज मैले चाहिँ यो हुनुको कारण र योबाट कसरी निस्किने भन्ने बारेमा तपाईँहरूको बिचमा मैले एउटा वचन लिएर आएको छु, परमेश्वरको वचन। म तपाईँ सबैको निम्ति आफ्नो लागि पनि एउटा वचन पढ्न चाहन्छु। भजन सङ्ग्रह 147:3 भन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। र त्यसै गरेर 5 भनेको छ, हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र जो सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ र दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। यहाँ उहाँले भन्नुभएको छ दीन दुखीहरूलाई सम्हाल्नुहुन्छ। जब दुःखमा हुन्छ नि, सम्हाल्ने भनेको हाम्रो परमेश्वरले हो। अनि माथि भन्नुभएको छ, म के भन्छ, हृदयमा भएकाहरूलाई के भन्छ, टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ उहाँले र चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। यदि त्यो व्यक्तिले कसैले पट्टी बाँधिदिनुहुन्छ, आज धेरैजना मान्छे निराश भएर आत्महत्या गरिराख्नु भएको छ, धेरैजना गलत बाटोमा गइराख्नु भएको छ। यदि ती व्यक्तिहरूलाई कोही छ मलमपट्टि बाँधिदिने, कोही छ टुक्रिएको हृदयलाई जोडिदिने, कोही छ सहायता गर्ने, कोही छ सहायक भन्ने यदि थाहा भएको भए त्यो कदम उहाँले उठाउनै सक्नुहुन्थेन। तर हाम्रो परमेश्वरले भन्नुहुन्छ, टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिने एकमात्र हुनुहुन्छ जो परमेश्वर हुनुहुन्छ। अनि दीन दुखीहरूलाई उहाँले नै सम्हाल्नुहुन्छ। तपाईँहरूलाई एउटा कुरा भनौँ, अहिले म मेरो एकदमै अप्ठ्यारो अवस्थामा छु, तर यो अप्ठ्यारो अवस्थामा म सम्हालिएको छु त मेरो परमेश्वरको कारणले। म गलत कदम उठाउनै सक्दिनँ, किनभने मलाई थाहा छ मेरो परमेश्वरले मलाई सम्हाल्नु भएको छ। मलाई थाहा छ मेरो परमेश्वर मेरो पछि हुनुहुन्छ। मलाई थाहा छ मेरा टुक्रिएका हृदयहरूलाई, चोट लागेका हृदयहरूलाई सम्हाल्ने एउटा कोही हुनुहुन्छ परमेश्वर भन्ने मलाई थाहा छ। म कहिले पनि गलत कदम उठाउनै सक्दिनँ र मेरो दिमागमा त्यो कुरा आउँदा पनि आउँदैन। किन त भन्दा मेरो परमेश्वरले मेरो टुक्रिएको हृदयमा मलमपट्टि लगाइदिनु भएको छ। उहाँले मेरो टुक्रिएको हृदयलाई जोड्नु भएको छ। उहाँले मेरो हृदयलाई सम्हाल्नु भएको छ। त्यसै गरेर आज यो कुरा नथाहा पाइकन कति धेरैजना क्रिस्चियन दाजुभाइ दिदी बहिनीहरू पनि निराशामा बस्नुहुन्छ, दुखी हुनुहुन्छ, हाम्रो त कोही छैन, मेरो त कतै बाटो छैन, केही पनि छैन भनेर एकदमै पीडामा हुनुहुन्छ। म उहाँहरूको लागि के भन्न चाहन्छु भने, तपाईँहरू सोच्दै हुनुहुन्छ होला तपाईँको शारीरिक आँखाले हेरेर म पीडित छु, म दुखी छु, मेरो अघि कोही छैन, मेरो पछि कोही छैन, मलाई सहायता गर्ने कोही छैन, मेरो टुटेको हृदयलाई जोड्ने कोही छैन, मेरो मुटु भतभती पोल्छ, मलाई रातभरि निन्द्रा लाग्दैन, मलाई छटपटी हुन्छ, मलाई धेरै गाह्रो हुन्छ, मलाई त्यति बेला साथ दिने मान्छे कोही छैन भन्दै हुनुहुन्छ होला। तर तपाईँलाई थाहा छ, तपाईँलाई सम्हाल्ने, तपाईँलाई सहायता गर्ने, तपाईँको टुटेको हृदयलाई जोड्ने एकजना यस्तो सर्वशक्तिमान, पाँचौँ भन्छ, हाम्रा प्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। अनि सर्वशक्तिमान र सर्वज्ञानी भनेको उहाँ सबै कुरा थाहा पाउने र सबै कुरा गर्न सक्ने परमेश्वर चाहिँ तपाईँसँगै हुनुहुन्छ। अनि तपाईँ आफूलाई कसरी एक्लो देख्न सक्नुहुन्छ?
आज मैले भने नि, मेरो यो समयमा मलाई कसैले सम्हालेको छ भने त्यो एकजना सर्वशक्तिमान हुनुहुन्छ जो परमेश्वर पिता हुनुहुन्छ, मलाई सम्हालेर राख्नुभएको छ। म एकदमै खुसी हुन सक्छु, म एकदमै हाँसेर हिँड्न सक्छु, म नाच्न पनि सक्छु, किनभने उहाँले मेरो टुक्रिएको मुटुलाई जोड्नु भएको छ, मेरो भित्रको घाउलाई निको पार्नु भएको छ, उहाँले पट्टी लगाइदिनु भएको छ। त्यो भएर मलाई दुख्दैन, भित्रको पीडाले मलाई कतै पनि गाह्रो हुँदैन, किनभने मेरो परमेश्वरले मलाई सहायता गर्नुभएको छ, किनभने मैले मेरो भरोसा मेरो परमेश्वरमा राखेको छु। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। उहाँ जहिले पनि तपाईँलाई सहायता गर्न, तपाईँको टुक्रिएको हृदयलाई जोड्न, तपाईँको टुक्रिएको हृदयमा मलमपट्टि गराउन जहिले पनि हरदम तयार हुनुहुन्छ। उहाँले चाहिँ दिन दुखीहरूलाई सम्हाल्नुहुन्छ, तपाईँको हृदयलाई सम्हाल्नुहुन्छ, तपाईँको मुटुलाई थाम्नुहुन्छ। तर तपाईँले आफ्नो मुटु, आफ्नो जीवन चाहिँ उहाँलाई दिनुहुन्छ कि हुन्न त्यो फेरि भर पर्छ। यदि तपाईँले आफ्नो जीवन, आफ्नो मुटु, आफ्नो टुक्रिएको, दुखेको, पीडा भएको कुरा परमेश्वरलाई सुम्पिदिनुहुन्छ भने सजिलो हुन्छ। आज कतिपटक मान्छेले नराम्रो भन्दाखेरि हाम्रो मुटु एकदमै दुख्छ, अनि त्यति बेला जवाब फर्काउन मन लाग्छ, त्यसलाई चाहिँ यस्तो होस् भन्न आउँछ। तर तपाईँलाई थाहा छ, त्यो जब तपाईँले परमेश्वरमा राख्नुहुन्छ नि, क्षमा दिने हृदय आउँछ, परमेश्वरमा भरोसा राख्ने मन आउँछ, परमेश्वर जिउँदो हुनुहुन्छ। अनि त्यसै गरेर यो त पुरानो नियममा भयो। तपाईँ त्यसै गरी मत्तीमा हेर्नुभयो भने मत्ती 11:28 पनि त्यही भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा म आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आमेन। परमेश्वरले भन्नुभयो चाहिँ, हे सबै थाकेका र बोझले दबेका, सबै थाकेका र बोझले दबेका। बोझ भनेको हरेक किसिमको बोझ। तपाईँलाई थाहा छ, हरेक एक न एक व्यक्तिको जीवनमा विगत हुन्छ। विगतमा दुःख, कष्ट, समस्या झेलेर कोही न कोही आएको छ। यदि आएको छैन भने पनि अहिले वर्तमान अवस्थामा त्यसको जीवनमा केही न केही घटिरहेको हुन्छ। अनि त्यति बेला परमेश्वर भन्नुहुन्छ, तपाईँ थाक्नु भएको छ, बोझले दबिनु भएको छ, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। उहाँको जुवा उठाओ। त्यो त एकदमै के छ, हलुङ्गो छ, यति धेरै हलुङ्गो छ। परमेश्वर एकदमै हलुङ्गो हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो गरुङ्गो भारी लिनुहुन्छ अनि आफ्नो हलुङ्गो सबै कुराहरू हामीलाई दिनुहुन्छ। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। अब हेर्नु है, म तपाईँलाई भन्छु, यो तपाईँको टुटेको हृदय जोड्नको लागि, तपाईँको भित्रको पीडालाई समाप्त गर्नको लागि के के गर्नुपर्छ म तपाईँलाई भन्छु। एक नम्बरमा भन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो भनेपछि हामी के गर्नु पर्यो? येशू प्रभु कहाँ जानु पर्यो भन्न खोजेको। तपाईँ क्रिस्चियन हुनुहुन्छ, म क्रिस्चियनलाई भन्दैछु। तपाईँ दुःखमा पीडामा दबिएको हुनुहुन्छ, म तपाईँलाई भन्दैछु। फेरि म त क्रिस्चियन हो, म त येशू प्रभुसँगै छु त, अनि म कसरी जाउँ? होइन, तपाईँले यस्तो हुनसक्छ, मान्छे भन्छ हामी धर्म परिवर्तन भन्छ। धर्म परिवर्तन होइन, जीवन परिवर्तन हो। पहिलाको अवस्था तपाईँको कस्तो थियो, अहिले त्यसलाई परिवर्तन गर्नु। तपाईँको बानी व्यवहार पहिला कस्तो थियो, त्यसलाई परिवर्तन गर्नुलाई नै परिवर्तन भन्छ। ख्रिस्टमा आफ्नो जीवन परिवर्तन। अनि उहाँ म कहाँ आओ भनेको चाहिँ धर्म परिवर्तन गरेकोलाई म कहाँ आओ भनेको भन्न मिल्दैन। त्यो भनेको के हो त भन्दाखेरि म कहाँ आओ भनेको पुरा भरोसा परमेश्वरमा राख्नु, आफ्नो जीवनको पुरा नियन्त्रण उहाँलाई दिनु, उहाँलाई नै सबै थोक सुम्पिनु। आज कतिपटक पास्टर केशव आचार्यको घटनालाई हेर्दाखेरि हामीलाई यति धेरैले सहायता गर्नुभयो, हरेक कुरामा सहायता गर्नुभयो, प्रार्थनामा हिँडेर हामी सँगसँगै दगुरेर हामीलाई आर्थिकदेखि लिएर सबै कुरामा सहायता गर्नुभयो। तर तपाईँलाई थाहा छ, कतैबाट पनि केही भएन। किन? किनभने बाइबलमा भन्छ, यदि परमेश्वरले नै घर बनाउनु भएन भने घर बनाउनेको परिश्रम व्यर्थ हुन्छ भनेर। परमेश्वरको समय आएको छैन, म परमेश्वरसँग गएको छु, तर परमेश्वरले नै त्यो समस्याबाट निकाल्नुहुन्छ। म किनभने परमेश्वरसँग गएको छु, मेरो भरोसा परमेश्वरमा छ। आज तपाईँमा केही कुराको समस्या छ, दुःख छ, कष्ट छ, यदि समस्या छ भने तपाईँ परमेश्वरसँग जानुहोस्, येशू प्रभुको नजिक जानुहोस्, उहाँलाई हृदय खोलेर आफ्नो मनका कुराहरू भन्नुहोस्, पुरा मन खोलेर भन्नुहोस्। जसरी तपाईँले आफ्नो दुःख कष्ट आफ्नो छिमेकीलाई, आफ्नो साथीलाई सेयर गर्नुहुन्छ, त्यसै गरेर परमेश्वरसँग सेयर गर्नुहोस्, उहाँको नजिक जानुहोस्, उहाँमा भरोसा गर्नुहोस्। अहिलेको आँखाको अगाडिको परिस्थितिलाई नहेर्नुहोस्। तपाईँको जुन आँखाले तपाईँको भविष्यमा, तपाईँको जीवनमा तपाईँले जुन अहिले भोगिराख्नु भएको छ त्यो कुरालाई नहेर्नुहोस्, त्यो वर्तमान अवस्थालाई नहेर्नुहोस्, त्यो बितेको विगतलाई नहेर्नुहोस्, तपाईँले परमेश्वरलाई हेर्नुहोस्।
किनभने यहाँ के भन्छ त, अघि भर्खरै हामीले भजन सङ्ग्रहमा हेऱ्यौँ, उहाँ चाहिँ सर्वशक्तिमान पनि हुनुहुन्छ अनि सर्वज्ञानी पनि हुनुहुन्छ। सर्वशक्तिमान भनेको सबै गर्न सक्ने, सबैभन्दा शक्तिशाली, र सर्वज्ञानी भनेको सबैभन्दा ज्ञानी, जो सबै कुरा जान्नुहुन्छ। तपाईँको परिस्थिति पनि उहाँले जान्नुहुन्छ, तपाईँको हरेक कुरा उहाँलाई थाहा छ। त्यो भएको भएर तपाईँ परमेश्वरको नजिक जानुहोस्, तपाईँ परमेश्वरको नजिक जानुहोस्, उहाँलाई आफ्नो मनको कुरा भन्नुहोस्, मनभित्रका कुराहरू भन्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, हर पल हर घडी उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको नजिक जानुहोस्, उहाँमा भरोसा राख्नुहोस्, उहाँसँग यस्तरी कुराकानी गर्नुहोस् कि उहाँले सुन्दै हुनुहुन्छ भनेको जस्तै कुराकानी गर्नुहोस्। जब त्यस्तो गर्नुहुन्छ नि, तपाईँको सम्बन्ध उहाँको सम्बन्ध एकदमै राम्रो हुन्छ, एकदमै नजिक हुनुहुन्छ। अनि त्यो बेला तपाईँको भित्रको जतिसुकै पीडा किन नहोस्, तपाईँलाई कसैले ठुलो धेरै सतावट किन नगरेको होस्, तपाईँलाई धेरै गाली गलौज किन नगरेको होस्, तपाईँलाई दुःख धेरै किन नदिएको होस्, तपाईँलाई समस्यामा किन नपारेको होस्, तपाईँले त्यो टुटेको हृदयलाई जोड्न सक्नुहुन्छ त्यो बेला। किनभने परमेश्वर स्वयंले तपाईँको त्यो टुटेको हृदयलाई जोड्नुहुन्छ र पट्टी बाँधिदिनुहुन्छ र उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ। अनि तपाईँलाई अचम्म लाग्नेछ। म यो घटनामा धेरैचोटि अचम्मित भएको छु। म बाटोमा आउँदै गर्दा मैले आफूले आफूलाई क्वेसन गरेको छु, मलाई किन यति धेरै चिन्ता लागिरहेको छैन, मलाई भित्र मेरो मुटु किन काँपिरहेको छैन। तपाईँलाई थाहा छ, धेरै दुःख भयो भने, मैले धेरै दुःखको अनुभव पनि गरेको छु जीवनमा। जब धेरै दुःख हुन्छ नि, यहाँ मुटु काँप्छ, भित्र मुटु काँप्छ, अनि च्वास्स घोचेको जस्तो हुन्छ भित्र, अनि एकदमै गाह्रो हुन्छ त्यति बेला। तर यो गाह्रो मलाई किन अहिले भइरहेको छैन भनेर मैले परमेश्वरसँग नै क्वेसन गरेको छु, प्रभु किन? तर तपाईँलाई थाहा छ, परमेश्वरले मलाई सम्हाल्नु भएको थियो, मेरो मुटुलाई यस्तो मजाले थाम्नु भएको थियो, त्यो भएर मेरो मुटु हल्लिन दिनु भएन उहाँले, र मलाई भित्र घोसिएको जस्तो महसुस हुनै दिनु भएन। दुःख आयो केही फरक छैन, तर उहाँले मलाई सम्हाल्नु भएको छ, उहाँ जिउँदो हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ, परमेश्वर चाहिँ हरेक कुरालाई भलाइमा परिणत गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, अहिलेको परिस्थितिलाई नहेर्नुहोस्, तपाईँ येशूको नजिक जानुहोस्, एकदमै येशूको नजिक जानुहोस्। म त वर्षौँदेखि क्रिस्चियन भएको होइन, तपाईँ वर्षौँदेखि क्रिस्चियन हुनुभएको होला, तर तपाईँको सम्बन्ध परमेश्वरसँग नजिक छ कि छैन, तपाईँ परमेश्वरको नजिक जानुभएको छ कि छैन, त्यो कुरा सबभन्दा ठुलो कुरा हुन्छ। त्यो भएर परमेश्वरको नजिक जानुहोस्। र 2 नम्बरमा छ येशूको जुवा उठाउनुहोस्। हामी धेरैचोटि भन्छौँ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, मेरो जुवा तिमीहरू ल्याऊ, तिमीहरूको जुवा मलाई देऊ भन्नुहुन्छ। जुवा त भनेको छ, के हो त जुवा भनेको? के उठाउने त हामीले? तपाईँलाई थाहा छ, परमेश्वरलाई पो जुवा उठाउनु भनेको चाहिँ एउटा कुरा के रहेछ भने पुरा नियन्त्रण उहाँलाई दिनु के। एउटा मैले पहिला एउटा हेर्थेँ, कठपुतली हुन्थ्यो क्या, एउटा रसी हुन्थ्यो, डोर हुन्थ्यो माथि यस्तो यस्तो नचाउने, त्यो तल यस्तो यस्तो पुतली नाचेको हुन्थ्यो क्या। हामीले पुरा हाम्रो डोरहरू, हाम्रो जीवनको हरेक कुराहरू उहाँमा नियन्त्रण, हाम्रो नियन्त्रणै उहाँलाई दिने क्या। हाम्रो जीवनको मालिक, हाम्रो जीवनको स्वामी, हाम्रो जीवनको अब्बा पिता, जे तपाईँको जीवनमा सबभन्दा इम्पोर्टेन्ट कुरा भन्दाखेरि तपाईँलाई खुसी लाग्छ नि, त्यो नै उहाँलाई मान्ने क्या, ताकि उहाँले चलाउनुहुन्छ तपाईँलाई, उहाँले चलाउनुहुन्छ तपाईँलाई। चाहे तपाईँ जस्तो सुकै अवस्थामा भए तापनि तपाईँ डगमगाउनुहुन्न, तपाईँको मुटु काम्दैन, तपाईँ यति साहसी भएर अगाडि बढ्नुहुन्छ। अनि तपाईँ अगाडि मात्रै बढ्नुहुन्न, भोलि अरूले पनि देख्छ त्यो फललाई। त्यही भएर म तपाईँलाई त्यही भन्न चाहन्छु, उहाँको जुवा उठाउनुहोस्। उहाँको जुवा उठाउनु भनेको आफ्नो जीवनको नियन्त्रण पुरा उहाँलाई दिनुहोस्। तपाईँ तपाईँको इच्छामा होइन, तपाईँ उहाँको इच्छामा चल्नुहोस्। तपाईँ तपाईँको इच्छामा होइन, तपाईँ उहाँको इच्छामा चल्नुहोस्। तपाईँ तपाईँको बाटोमा होइन, तपाईँ उहाँको बाटोमा हिँड्नुहोस्। अनि बल्ल तपाईँले जुवा उठाएको हुन्छ। उहाँले के भन्नुहुन्छ त्यो सुन्नुहोस्। तपाईँले मान्छेले के भन्छ त्यो होइन, तपाईँको परिस्थितिले के भन्छ त्यो होइन। तपाईँले आफ्नो जीवनको नियन्त्रण, जब तपाईँले एकदमै केही कुरा गर्न मन लाग्छ तर त्यो चाहिँ गलत छ र परमेश्वर नगर भन्नुहुन्छ भने त्यो गर्नुहुन्न भने तपाईँको नियन्त्रण तपाईँमा छैन, तपाईँको नियन्त्रण परमेश्वरमा रहेछ भन्ने कुरा बुझिन्छ। त्यही भएर येशूको जुवा उठाउनुहोस्। तपाईँले हेर्नुभयो भने यशायाह 40:30 र 31 हेर्नुभयो भने त्यहाँ के भन्छ त भन्दा परमप्रभुमा आशा राख्ने मानिसहरूको बारेमा भनेको छ, तिनीहरू चाहिँ थाक्दैन दगुर्दा पनि भनेको छ। म तपाईँहरूको लागि पढेर सुनाइदिन चाहन्छु। यशायाह 40:30 भनेको छ, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उठ्छन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
यदि तपाईँको पुरा आफ्नो जीवनको नियन्त्रण परमेश्वरमा दिनुहुन्छ, भरोसा उहाँमा राख्नुहुन्छ भने उहाँमा तपाईँले आशा गर्नुहुन्छ, उहाँमा भरोसा गर्नुहुन्छ। जब तपाईँले उहाँमा आशा र उहाँमा भरोसा गर्नुहुन्छ नि, तपाईँ कुनै पनि हालतमा तपाईँको जीवनमा जस्तो सुकै आँधीबेरी किन नआओस्, हरेक व्यक्तिको जीवनमा एकपटक आँधीबेरी आउँछ अनि त्यो आँधीबेरीमा तपाईँ हल्लिन सक्नुहुन्न, तपाईँ ढल्नुहुन्न, तपाईँ मूर्छा पर्नुहुन्न। यहाँ त्यही भनेको छ, युवकहरू दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। आज तपाईँ कमजोर हुनुहुन्छ, परमेश्वरमा तपाईँले आशा राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरको जुवा उठाउनुहोस्, आफ्नो जीवनको नियन्त्रण उहाँको हातमा दिनुहोस्, उहाँ आफ्नो जीवनको निर्णय गर्ने शक्ति सामर्थ्य सबै उहाँलाई दिनुहोस्। तपाईँ कहिले पनि के हुनुहुने छैन, थकित हुनुहुने छैन, दुर्बल हुनुहुने छैन, कमजोर हुनुहुने छैन र मूर्छा पनि खानुहुने छैन। तपाईँलाई थाहा छ, आज मैले मेरो जीवनको आशा, भरोसा, विश्वास सबै येशूमा राखेको छु। त्यही भएर म मूर्छा खाएको छैन, म कमजोर पनि भएको छैन, म थकित पनि भएको छैन। मलाई एउटा कुराको आशा के छ भने म दगुरेर भए तापनि, म दगुरे तापनि म थाक्ने छैन, म लोट्ने छैन, म खस्ने छैन, म हार्ने छैन भन्ने कुरा मलाई विश्वास छ। किनभने मेरो विजय येशू हुनुहुन्छ, मेरो चट्टान येशू हुनुहुन्छ। मलाई विजय उहाँले दिनुहुन्छ, मलाई शक्ति उहाँले दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ, किनभने मेरो आशा मेरो परमेश्वरमा छ। अनि 3 नम्बरमा छ येशूबाट सिक्नुहोस्। येशूबाट सिक्नुहोस् भन्दाखेरि अब फेरि तपाईँ सोच्नुहोला, मेरो जस्तो दुःख त येशू प्रभुलाई भएको थिएन, जस्तै मलाई पो त अब यति धेरै गाह्रो छ, के उहाँलाई पनि त्यस्तै भावनामा चोट पुगेको थियो? उहाँलाई पनि त्यस्तै गाह्रो भएको थियो भित्रबाट? के उहाँलाई पनि त्यस्तै अप्ठ्यारो अवस्थामा पुग्नु भएको थियो उहाँ भन्ने सोच्नुहुन्छ होला फेरि तपाईँ। एउटा कुरा भनौँ, परमेश्वर झन् हाम्रोभन्दा खराब अवस्थाबाट जानुभयो। येशू प्रभु चाहिँ हामीले जति भोगेको छ नि त्यसको भन्दा हजार हजार लाखौँ गुणा तल्लो अवस्थाबाट जानुभयो उहाँ। अहिले हेर्दै तपाईँ जहिले पनि जसलाई आइडल मान्नुहुन्छ नि, जसको मार्ग निर्देश गर्नुहुन्छ नि, तपाईँ जसको मार्गमा हिँड्नुहुन्छ नि, त्यसको देखासेखी प्रायले गर्छ। जस्तै मैले मेरो बुवाको देखासेखी गर्थेँ पहिला, मेरो बुवाले राम्रो राम्रो काम गरेन, म बुवाले जे जे गर्यो त्यही त्यही गर्न मन पराउँथेँ। अनि त्यस्तै गरेर अहिले केनाले पनि गर्छ कहिलेकाहीँ। जस्तै पास्टर बुवाले कार छोपेर राख्नुहुन्थ्यो, उसले आफ्नो सानो गाडी पास्टर बुवाकै त्यो छोपेको ऊ निकालेर आफूले छोप्न खोज्छ, त्यो त सानो छ नि त। भन्नु खोजेको येशू प्रभुलाई तपाईँले मैले मान्छौँ भने हामी उहाँको देखासेखी पनि गर्नुपर्ने हुन्छ। अब उहाँको देखासेखी गर्नुभन्दा पहिला उहाँले भोगेका दुःख कष्ट पनि हेरौँ। उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ त 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो। तर पनि उहाँले केही गल्ती गर्नुभएको थिएन, केही पनि बिगार गर्नुभएको थिएन। तर पनि उहाँले यति धेरै उहाँले भित्री प्राणमा चोट सहनुभयो। उहाँले शरीरको चोटको कुरा गरेको छैन, उहाँले शरीरमा त यति धेरै चोट सहनुभयो, यति धेरै चोट सहनुभयो, तर उहाँले प्राणमा पनि धेरै चोट सहनुभयो। उहाँको हृदय पनि धेरै पटक टुट्यो, उहाँ पनि धेरै व्याकुल हुनुभयो, धेरै दुखित हुनुभयो, उहाँ पनि रुनुभयो, उहाँलाई पनि धेरै गाह्रो भयो। तर उहाँले कहिले पनि गलत कदम उठाउनु भएन। ओहो मेरो जीवनमा यस्तो आयो, अब म त्यो गर्दिनँ, मेरो जीवनमा यस्तो आउनु, उहाँलाई त थाहा थियो मेरो जीवनमा यस्तो हुनेछ, तर पनि उहाँ व्याकुल हुनु भएन। उहाँ व्याकुल भए तापनि उहाँले गलत कदम उठाउनु भएन, उहाँले गलत सोच दिमागमा राख्नु भएन। तपाईँले हेर्न सक्नुहुन्छ मत्ती 26:37-38 हेर्नुभयो भने येशू प्रभु कति व्याकुल हुनुभएको छ। मत्ती 26:37 हेऱ्यो भने यहाँ यसो लेखेको छ, र आफूसँग पत्रुस र जबदियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रह। भनेको उहाँको पनि भित्र चाहिँ एकदमै गाह्रो भएको रहेछ प्राण। उहाँले शरीरको कुरा गर्नुभएको छैन यहाँ, प्राण भनेको भित्री चोटहरू, शरीरको चोटहरू होइन, भित्रमा उहाँलाई पनि चोट परेको रहेछ, मरे तुल्यसम्म हुनुभएको रहेछ। उहाँलाई कति गाह्रो भएको थियो होला त्यति बेला, तर पनि उहाँ हरेस खानु भएन। हामीले येशू प्रभुबाट सिक्नुपर्ने कुराहरू, येशूले दुःख भोग्नुभयो, अनि तपाईँ के दुःख भोग्न सक्दै हुनुहुन्छ? तपाईँ के दुःख भोग्न सक्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ येशू प्रभुले दुःख भोग्दाखेरि परमेश्वरले पनि त्याग्नु भएको थियो। चेलाहरूले त त्यागे त्यागे, यहुदीहरूले, त्यहाँका धर्मगुरुहरूले यति ठट्टा उडाएनन्, यति धेरै मजाक उडाएनन्, उहाँलाई थुक्ने, गाली गर्ने, मजाक उडाउने, कतिले दाढीहरू चिथोर्थे अरे, कतिले गालामा हान्थे अरे, कतिले थुक्थे, एकपटक आँखा बन्द गरेर कल्पना गर्दाखेरि क्रुस बोक्नु भएको छ, पिटाइ खाइराख्नु भएको छ, गाली गरिराखेको छ, त्यहाँ ए सबैले के के नाना थरी भनिरहेछ। त्यति बेला भित्र मनमा कस्तो भयो होला आफै सोच्नु न। शरीरको पीडा त छ आफ्नो ठाउँमा छ, तर त्यो भित्र पीडा कस्तो भयो होला उहाँलाई त्यति बेला। त्यस्तो अवस्थामा त आज कोही मानिस पनि हुनु परेको छैन, तर येशू प्रभु त्यस्तो अवस्थाबाट भएर जानुभयो। उहाँलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो। हामीले उहाँबाट सिक्नुपर्ने कुराहरू, हामीलाई त्यति गाह्रो त भएको छैन। त्यति बेला तपाईँलाई थाहा छ, येशू प्रभुलाई त परमेश्वरले पनि त्याग दिनुभयो। अनि उहाँले ठुलो स्वरले भन्नुभएको छ, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ अरे क्या। तर अहिले तपाईँको दुःखको घडीमा तपाईँसँग परमेश्वर हुनुहुन्छ। तपाईँको दुःखको घडीमा तपाईँ परमेश्वरसँग हुनुहुन्छ। परमेश्वरले तपाईँलाई थाम्नु भएको छ, बोक्नु भएको छ, तर पनि तपाईँ एक्लो महसुस गर्नुहुन्छ। तर यहाँ त परमेश्वरले त येशू प्रभुलाई त्यागिदिनु भएको थियो। त्यो त के को लागि? हाम्रै कारण त्याग्नु भएको थियो। कति अचम्मको कुरा, परमेश्वर कति जिउँदो हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। यशायाह 53 हेऱ्यौँ भने, यशायाह 53 4 र 5 हेऱ्यौँ भने हाम्रो दुर्बलताहरूको लागि, हाम्रो समस्याको लागि, हाम्रो गरिबीको लागि, हाम्रो हरेक परिस्थितिको लागि हामीलाई चाहिँ आशिषहरू दिनको लागि उहाँले चाहिँ आफ्नोमा लिनुभएको थियो। यो कुराहरू फेरि उहाँले आफ्नो कारण होइन, हाम्रै लागि गर्नुभएको थियो। तर पनि उहाँले लिनुभयो। उहाँ हताश हुनु भएन, उहाँ चाहिँ त्यहाँबाट भाग्नु भएन समस्यादेखि। भोलि त यस्तो हुँदैछ भनेर एक रातका रात भाग्नु भएन। उहाँ चाहेको भाग्न सक्नुहुन्थ्यो, उहाँले त्यो कचौरा नपिउन सक्नुहुन्थ्यो, तर पनि उहाँको इच्छालाई उहाँले सम्झेर त्यो कुरालाई लिनुभयो। कति गाह्रो भयो होला उहाँलाई कि परमेश्वरबाटै उहाँ त्यागिनुभयो हाम्रो कारण। भनेपछि आज हाम्रो दुःखको अवस्थामा तपाईँलाई थाहा छ, अहिले मेरो जीवनमा जुन समस्या छ नि, तर मसँग मेरो परमेश्वर हुनुहुन्छ, मसँग मलाई साथ दिने धेरै मानिसहरू हुनुहुन्छ। तर येशू प्रभुलाई त्यति बेला साथ दिने त परमेश्वर पनि हुनुहुन्थेन। परमेश्वरले पनि उहाँलाई त्यागिसक्नु भएको थियो। पिता भन्ने अधिकार उहाँबाट खोसिसक्नु भएको थियो हाम्रो कारण। हामीले पिता भन्न सकौँ भनेर। भनेपछि उहाँको प्राणमा कति धेरै अप्ठ्यारो परिस्थिति परेको रहेछ। त उहाँ हरेस खानु भएन, उहाँ अब भाग्नु पऱ्यो यहाँबाट, गएर अर्को ठाउँमा गएर आत्महत्या गर्नु पऱ्यो, भोलि यस्तो हुँदैछ, मेरो त पुरा शरीरमा यति धेरै कोर्रा हानिँदैछ, मलाई यति धेरैले थुक्दैछन्, मलाई यति धेरैले गिल्ला गर्दैछन्, त परमेश्वरको पुत्र होस् भने त आफू पनि बच, तिनीहरूलाई पनि बचा, ओरेर आइज भनेर गिजाउँथे। ए त राजा अरे भनेर काँडाको मुकुट लगाइदिन्थे, थुके। पिलातसले उसमा केही दोष देखेन त्यहाँको ठुलो मानिसले। अन्तिममा हात धोयो उसले, यो यसको सजाय चाहिँ मलाई नआओस् भनेर, उसको मृत्युको मलाई सजाय नआओस्, मलाई केही पनि नलाओस् भनेर उसले हात धोएको छ। केही गल्ती नगर्दा पनि उहाँले त्यति धेरै दुःख कष्ट उठाउनुभयो। तपाईँले मर्कुस 15:34 हेर्नुभयो भने उहाँले भन्नुभएको छ, यहाँ यसुले ठुलो स्वरले कराएर भन्नुभएको छ, इलोही इलोही लामा सबकथनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। भनेपछि उहाँका आफन्तहरूले, चेलाहरूले, त्यहाँका यहुदीहरूका धर्मगुरुहरूले हरेकले त खेदो सतावट गरे, कसैले आफन्तहरूले त्यागेर गए, छोडेर गए। जसलाई उहाँले सहायता गर्नुभयो, जसलाई उहाँले एकदमै हरेक कुरामा रोगबाट निको पार्नुभयो, सबै एकदमै राम्रो काम गर्नुभयो, कहिले नराम्रो काम गर्नु भएन। तर पनि उहाँलाई त्यस्तो खालको समस्या जीवनमा आउँदा परमेश्वरले समेत उहाँलाई त्याग दिनुभयो। उहाँले भन्दै हुनुहुन्छ, परमेश्वर परमेश्वर तपाईँले मलाई किन त्याग्दै हुनुहुन्छ, तपाईँले मलाई किन छोड्नुभयो, किन त्याग्नुभयो भनेर भन्दै हुनुहुन्छ। तर तपाईँलाई थाहा छ, त्यो सबैको पछाडिबाट परमेश्वर रोमी 8:28 अनुसार हरेक कुरालाई उहाँले केमा परिणत गर्नुभयो? भलाइमा। अब हामीले अघि नै मैले सुरुमा एउटा टपिक बनाएको थिएँ, के त भन्दा हामीले येशूबाट सिक्नुपर्ने कुराहरू। एक नम्बरमा के थियो, कमा चाहिँ के थियो भन्दाखेरि 1:1 चाहिँ येशू प्रभुले दुःख उठाउनुभयो। उहाँ पनि भित्री, उहाँको पनि धेरै पटक हृदय टुट्यो, कति धेरै गाह्रो भयो। यसको मतलब उहाँ परमेश्वर हुनुहुन्थ्यो, 100% परमेश्वर, 100% मानिस हुनुहुन्थ्यो। उहाँलाई पनि हाम्रो जस्तै भोक लाग्थ्यो, उहाँलाई पनि हाम्रो जस्तै दुःख हुन्थ्यो। कति शरीरमा भोक थियो, शरीरमा चोट थियो, तर पनि मानिसको गिल्ला, थुकाइ, कुटाइ, चुटाइले गर्दा उहाँको प्राणमा, उहाँको मनमा कति ठुलो चोट थियो होला, कति ठुलो। उहाँबाट सिक्नुपर्ने कुरा, उहाँ परमेश्वरका पुत्र भइकन पनि उहाँले दुःख उठाउनुभयो। आज हाम्रो जीवनमा पनि कतिपटक चाहिँ धेरै मानिसहरू आउँछन्, हाम्रो मनलाई टुटाउने, दुखाउने, हाम्रो त्यस्तो परिस्थिति आइदिन सक्छ, हामीलाई गाह्रो परिस्थिति आइदिन सक्छ।
तर तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने परमेश्वर तपाईँसँग हुनुहुन्छ, तर येशू प्रभुसँग परमेश्वर हुनुहुन्थेन, उहाँले छोडिसक्नु भएको थियो परमेश्वरले येशू प्रभुलाई। तर तपाईँलाई अनि मलाई चाहिँ कहिल्यै पनि उहाँले छोड्नुहुन्न, उहाँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो जस्तो सुकै दुःख अनि कष्टको समयमा उहाँबाट सिक्नुपर्ने कुरा येशू प्रभुलाई पनि दुःख भएको थियो। र 2 नम्बरमा चाहिँ येशू प्रभुले क्षमा गर्नुभयो। त्यति धेरै समस्या ल्याउने व्यक्तिहरूलाई, त्यति धेरै गाह्रो परिस्थितिमा पार्ने व्यक्तिहरूलाई, त्यति धेरै गिल्ला र हाँसो र ठट्टाको पात्र बनाउने व्यक्तिहरूलाई उहाँले क्षमा गर्न सक्नुभयो। उहाँबाट सिक्नुपर्ने कुरा, के तपाईँले क्षमा गर्नुभएको छ? तपाईँको टुटेको हृदय त्यो टुट्नको लागि सहायता गर्ने व्यक्तिहरूलाई, तपाईँको मन दुखाउने व्यक्तिहरूलाई, तपाईँलाई गाह्रो परिस्थितिमा पार्ने व्यक्तिहरूलाई के तपाईँले क्षमा गर्नुभएको छ? यदि परमेश्वरलाई, येशू प्रभुलाई तपाईँ आफ्नो मार्गदर्शक बनाउनु भएको छ, उहाँलाई तपाईँको आइडल बनाउनु भएको छ भने, उहाँलाई तपाईँको जीवनको सर्वोच्च बनाउनु भएको छ भने के तपाईँले क्षमा गर्नुभएको छ? यहाँ येशू प्रभुले क्षमा गर्नुभएको छ। लुका 23:34 हेऱ्यौँ भने त्यहाँ हे पिता क्षमा गर्नुहोस्, यिनीहरूले के गर्छन् केही जान्दैन यिनीहरूले भनेर उहाँले क्षमा गर्नुभएको छ। लुकामा हेर्ने भने उहाँले चाहिँ जसले क्रुसमा टाँग्यो, जसले थुक्यो, जसले पिट्यो, जसले गिल्ला उडायो, जसले शरीरका लुगा च्यात्यो, जसले नाङ्गो झार बनायो, जसले यति धेरै हेला गर्यो, त्यो व्यक्तिहरूलाई उहाँले क्षमा गर्नुभएको छ। के तपाईँले क्षमा गर्न सक्नुभएको छ तपाईँको हृदय टुटाउने व्यक्तिहरूलाई, तपाईँले दुःखको बाटोमा राख्ने व्यक्तिहरूलाई, तपाईँको परिस्थितिलाई बिगारिदिने व्यक्तिहरूलाई के तपाईँले क्षमा दिन सक्नुभएको छ? यदि तपाईँ प्रभु येशूलाई आफ्नो आइडल, आफ्नो जीवनको सर्वोच्च मान्नुहुन्छ भने, उहाँलाई आफ्नो मुक्तिदाता, उद्धारकर्ता मान्नुहुन्छ भने तपाईँले पनि क्षमा दिन सक्नुपर्छ। उहाँबाट सिक्नुपर्ने कुराहरू, सबैभन्दा ठुलो दान, सबैभन्दा ठुलो दान भनेको क्षमा दान हो। के तपाईँले क्षमा दिन सक्नुभएको छ? यदि तपाईँलाई गाह्रो गराउने, तपाईँलाई गाह्रो परिस्थितिमा राख्ने, तपाईँको कुरा काट्ने, तपाईँको खुट्टा तान्ने, तपाईँलाई सफलताको शिखरमा चढ्नदेखि रोक्ने व्यक्तिहरूलाई तपाईँले क्षमा दिन सक्नुभएको छ कि छैन? तर एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको खुट्टा तानेर तपाईँको सफलताको कदममा पुग्नबाट रोक्न खोजेर उनीहरू रोक्न सक्दैन फेरि। किन त भन्दा जब तपाईँको साथमा परमेश्वर पिता येशू प्रभु हुनुहुन्छ नि, तबसम्म तपाईँलाई खुट्टा तानेर तानिन्न, तर त्यति हो कुनै बेला तपाईँलाई गाह्रो चाहिँ हुन्छ त्यो सहनको लागि। त्यो परिस्थितिमा जाँदै गर्दा धेरै गाह्रो हुन्छ। वरपर तपाईँलाई सताउने, खेदो गर्ने, तपाईँलाई गाह्रो अवस्थामा राख्ने व्यक्तिहरू देख्दाखेरि धेरै गाह्रो हुन्छ त्यति बेला। तर तपाईँले क्षमा दिनुभयो भने सबै कुरा सजिलो हुन्छ। के तपाईँले क्षमा दिन सक्नुभएको छ? यदि येशू प्रभुको बाटोमा हिँड्नुभएको छ भने तपाईँले क्षमा दिनु पनि पर्छ। पहिला पहिला मलाई एकदमै गाह्रो हुन्थ्यो क्षमा दिन, तर अहिले म मजाले क्षमा दिन सक्छु, मजाले क्षमा दिन्छु। अझ सकभर त म सुनाएर क्षमा गरिदिन सक्छु, भित्रभित्रै होइन। तपाईँले यस्तो यस्तो गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद भनेर मुखैको अगाडि म भनिदिन सक्छु, तपाईँले यस्तो यस्तो गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। तर तपाईँलाई थाहा छ, त्यो भन्न सक्यो भने भित्रबाट शान्ति आउँछ, भित्र टुटेको हृदय जोडिन्छ। तर तपाईँले क्षमा दिनुभएको छैन, त्यो व्यक्तिप्रति एकदमै मनमा रिस, डाहा, ईर्ष्या राखिराख्नु भएको छ भने तपाईँको दिनदिनै त्यो प्राणको घाउ, भित्री मुटुको घाउ, भित्रमा भएको झन् त्यो बल्झिँदै जान्छ। तपाईँलाई पीडा दिन्छ, त्यो व्यक्तिलाई पीडा दिन्न। तर तपाईँ प्रभु येशूलाई मान्नुहुन्छ, प्रभु येशूको बाटोमा हिँड्नुहुन्छ, प्रभु येशूलाई आफ्नो जीवनको सर्वोच्च ठान्नुहुन्छ भने उहाँलाई देखासेखी गर्नुहोस्। येशू प्रभुले आफूलाई क्रुसमा टाँग्ने व्यक्तिलाई पनि क्षमा गरिदिनु भयो, तपाईँले पनि क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। अनि तपाईँको जीवनका हरेक बाटाहरू खुल्छन्, हरेक ढोकाहरू खुल्छन्, हरेक तपाईँका ती नबनेका कामहरू बन्छन्, तपाईँको टुक्रिएको हृदय जोडिन्छ। तपाईँलाई परमेश्वर यसरी सम्हाल्नुहुन्छ कि तपाईँले आफूले आफूलाई क्वेसन गर्नुहुन्छ, जसरी मैले अहिले मलाई क्वेसन गरिरहेको छु। मैले यो समयमा कसरी सम्हाल्न सकेको छु आफूलाई भनेर म आफूले आफूलाई क्वेसन गर्दैछु। मैले भने नि, मैले यो तपाईँहरूलाई उत्साह दिनको लागि मात्रै भनेको छैन, म रियलमा भन्दैछु, म बलियो भएर हिँडिरहेको छु, मलाई कुनै पनि गाह्रो भएको छैन। अनि कुनै कुनै बेला भित्र अब एक्लै सोच्दाखेरि जब त्यो मान्छेले यस्तो भन्यो अरे, त्यो मान्छेले यस्तो गर्यो अरे भन्दाखेरि भित्र अलिकति मुटु दुख्थ्यो। अनि त्यो दुख्दाखेरि मलाई के लाग्थ्यो, त्यो त मान्छे हो, त्यो त बिलाइजाने मान्छे हो, मरिजाने मान्छे हो, त्यो त नाश हुने मान्छे हो, तर जो सर्वशक्तिमान कहिल्यै पनि नाश हुनुहुन्न, उहाँ त मसँग हुनुहुन्छ, मलाई के गर्नु, जसले जसोसुकै भन्नुहोस् भन्ने लाग्थ्यो। अनि फेरि म आफूलाई सम्हालेर अगाडि बढ्थेँ अनि मलाई एकदमै सजिलो हुन्थ्यो त्यति बेला, किनभने मेरो भरोसा, मेरो जीवनको सर्वोच्च मेरो परमेश्वर नै मेरो साथमा हुनुहुन्छ अनि मलाई के को डर। अनि तपाईँ मसँग मत्ती 18मा एउटा 21 देखि लिएर 35 सम्म एउटा घटना छ, निर्दयी नोकरको दृष्टान्त भन्ने। यो दृष्टान्त तपाईँहरूले घरमा पढ्नुहोला। यहाँ चाहिँ सर्टकटमा म 30 देखि तपाईँलाई पढिदिनेछु। 30मा यसो भनेको छ, तर त्यो मानेन भनेको माथि एउटा यस्तो छ क्या, जस्तै मानौ मलाई कसैले, मेरो मालिकले मलाई केही दिएको थियो ऋण, अनि मैले तिर्न नसक्दा मैले चाहिँ माफी पाएँ, तर मेरो तलको मान्छे, मेरो पनि त ऋण लिएको मान्छे, थोरै थोरै लिएको मान्छेलाई मैले माफी दिन मानिनँ, मैले उसलाई सजाय दिएको कुराहरू छ क्या यहाँ एउटा घटना, मतलब दृष्टान्तमा येशू प्रभुले भन्नुभएको छ आफ्नै मुखले। 30 देखि पढौँ। तर त्यो मानेन भन्नाले त्यो माफी दिन मानेन र गएर ऋण के भयो त, ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा राखिदियो। त्यसका सङ्गी नोकरहरूले यो सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरेँ झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। भन्न खोजेको पहिला माफी पाएको थियो, आफूले माफी पायो तर अरूलाई माफी गरेन। भन्न खोजेको के त भन्दा हामी पनि येशू प्रभुलाई नपाउनुभन्दा पहिला पापी, कुहिएका, तुच्छ, काम नलाग्ने, घृणित थोक जो चाहिँ गनिन योग्यको थिएन, हामी यति धेरै माफी पायौँ। येशू प्रभुले हाम्रो आफ्नो रगतले हाम्रा पापहरू सबै कुरालाई धोइदिनु भयो, हामीलाई पवित्र बनाउनु भयो। आज हाम्रो अलिकति हृदय दुखाउनेलाई के हामीले क्षमा दिन सक्दैनौँ भन्न खोजेको यसमा चाहिँ येशू प्रभुले आफूलाई यति धेरै समस्यामा राख्ने, यति धेरै दुःख कष्ट दिने व्यक्तिलाई क्षमा गर्नुभयो भने हामीले पनि हाम्रो हृदय दुखाउनेलाई, मुटुमा चोट पुर्याउने व्यक्तिलाई तपाईँ क्षमा दिई हेर्नुहोस्, तपाईँ आफूले आफूलाई कति धेरै माथि देख्नुहुन्छ जब तपाईँले क्षमा दिनुहुन्छ। क्षमा दिनु भनेको सबैभन्दा ठुलो कुरा हो। अनि एउटा कुरा के हो भने तपाईँले क्षमा दिनु भनेको त्यो व्यक्तिको लागि भन्दा पनि तपाईँ आफ्नै लागि फाइदा हुन्छ। जब तपाईँले क्षमा दिनुहुन्छ नि, तपाईँमा एकदमै शान्ति हुन्छ भित्रबाट। जबसम्म क्षमा दिनुहुन्न तपाईँलाई नै पोल्छ त्यो कुराले, एकदमै गाह्रो गराउँछ त्यो कुराले। तर तपाईँ क्षमा दिई हेर्नुहोस्, तपाईँको टुटेको हृदय जोडिन्छ। कसले जोड्छ? अघि नै हामीले हेऱ्यौँ, परमेश्वरले नै जोड्नुहुन्छ तपाईँको टुटेको हृदयलाई पट्टी लगाउने काम। तपाईँ दुखित हुनुहुन्छ भने, तपाईँ एकदमै समस्यामा हुनुहुन्छ भने तपाईँलाई सम्हाल्ने काम उहाँको नै हो। उहाँको हातमा राखिदिनुहोस्, उहाँको नजिक जानुहोस्। अनि अर्को कुरा के हो भने फेरि म क्षमा दिन त चाहन्छु तर म क्षमा दिनै सक्दैन, त्यो मान्छे देख्यो कि मलाई रिस उठ्छ भन्ने यदि लाग्छ भने येशू प्रभुसँग अनुग्रह माग्नुहोस्। प्रभु, म त्यसलाई क्षमा दिन चाहन्छु, म यो कुरालाई बिर्सन चाहन्छु, म यो कुराबाट निस्कन चाहन्छु, मलाई सम्हाल्नुहोस्, म गलत बाटोमा जान चाहन्न, म मेरो जीवनलाई सकाउन चाहन्न, म कसैको जीवनलाई सकाउन चाहन्न, म गलत बाटोमा गएर गलत व्यक्तिको एउटा हुन्छ नि एउटा छाप पार्न चाहन्न, म तपाईँको बाटोमा हिँडेर जस्तो सुकै परिस्थितिमा पनि विजय हासिल गर्न चाहन्छु। प्रभु, म माथि अनुग्रह गर्नुहोस् भन्नुहोस् न। परमेश्वर त्यसै गरी तपाईँलाई शक्ति दिनुहुन्छ, त्यसै गरी तपाईँमाथि अनुग्रह गर्नुहुन्छ, क्षमा दिने शक्ति दिनुहुन्छ। त्यो गरी हेर्नुहोस् आफ्नो जीवनमा। र अर्को कुरा छ, बालक जस्तै हुनुहोस्। बालक भनेको बच्चा जस्तै। बच्चा कति छिटो भरोसा गर्छ नि होइन, विश्वास गर्छ नि, एकैछिन सबै कुराहरू बिर्सिन्छ। त्यही भएर बच्चा जस्तै हृदय बनाउनु, क्षमा दिने हृदय, जस्तो सुकै होस् क्षमा दिने हृदय, परमेश्वरमा पुरा भरोसा राख्ने हृदय, दिन्छ भनेर आश मान्ने हृदय, पुरा परमेश्वरमा आश मान्ने, फेरि मान्छेमा होइन। त्यस्तो गर्नुहोस्, परमेश्वरमा पुरा भरोसा राख्नुहोस्। जब तपाईँले क्षमा दिनुहुन्छ नि, क्षमाले नै चङ्गाइ ल्याउँछ। तपाईँको प्राणको, आत्माको, सबैको चङ्गाइ क्षमाबाट आउँछ। जबसम्म तपाईँले क्षमा दिन सक्नुहुन्न, अब तपाईँ परमेश्वरको सन्तान हो भन्नै गाह्रो हुन्छ। किनभने येशू प्रभुले भन्नुभएको छ, तिम्रो एक गालामा हानेलाई अर्को गाला थापिदेऊ भन्नुभएको छ भने हामी थाप्नै नसके तापनि क्षमा त दिन सक्छौँ नि त। त्यही भएर जब तपाईँले क्षमा दिनुहुन्छ तब तपाईँमा के हुन्छ त भन्दा आफसे अब अटोमेटिकली आशिषहरू आउन थाल्छ, अटोमेटिकली तपाईँको जीवनमा खुसी आउन थाल्छ, अटोमेटिकली तपाईँ त्यो डिप्रेसनबाट निस्किन थाल्नुहुन्छ, अटोमेटिकली तपाईँको टुटेको हृदय जोडिन थाल्छ, तपाईँको मुटु काम्दैन, तपाईँलाई भित्र गाह्रो हुँदैन। अनि अर्को कुरा छ, एउटा म तपाईँलाई यसैबाट एउटा इक्जाम्पल दिन्छु। एकजना लेडिज हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ जीवनमा यति धेरै विगतमा धेरै दुःख कष्ट समस्याको कारणले चाहिँ एकदमै गाह्रो परिस्थितिमा, एकदमै डिप्रेसनमा, एकदमै नराम्रो अवस्थामा पुगिसकेको हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि पछि उहाँले धेरै पछि परमेश्वरलाई पाउनुभएछ। अनि त्यो उहाँलाई हरेक कुराहरू ठिक हुँदै गएछ, तर पनि उहाँको मुटुमा जुन प्राणको त्यो रोग थियो नि, प्राणभित्र त्यो मुटु काप्ने छटपटी ठिक भएनछ। अनि किन नभएको त भन्दाखेरि उहाँको जीवनमा धेरै घटना उहाँले झेल्नुभएको रहेछ। अनि त्यो घटना सबै परमेश्वर अगाडि राखेर जतिले उहाँको हृदय दुखाउनु भएको थियो, जतिले उहाँलाई गाह्रो परिस्थितिमा पार्नुभएको थियो, सबै कुराहरूबाट उहाँले त्यो निस्कनको लागि क्षमा दिनुभएछ एक एक व्यक्तिलाई। अनि उहाँको जीवन यति राम्रो भएछ कि पहिला आफू बिरामी मान्छे, पछि अरूलाई उहाँ नर्स काम गर्नुहुन्थ्यो अरे, पछि कति राम्रो। अनि अर्को जोयस मेयरको हामी घटना हेर्न सक्छौँ, आफ्नै आफ्नै बुवाले पटक पटक बलात्कार गरेको, जीवनदेखि हार खाएर जीवनमा केही काम लाग्दैन भन्ने मान्छे बाबालाई पनि क्षमा दिन सक्नुभयो, आफ्नै बाउलाई। र अहिले उहाँको जीवन हेर्नुहोस् कति अगाडि छ। त्यो भएर तपाईँको जीवनमा गाह्रो परिस्थिति ल्याउने व्यक्तिहरूलाई येशू प्रभुलाई हेरेर येशू प्रभुको नजिक गएर उहाँलाई तपाईँले क्षमा गर्नुभयो भने तपाईँको जीवनमा अटोमेटिकली आशिषहरू आउनेछ, हरेक कुराहरू राम्रो हुँदै जानेछ। त्यसै गरेर हामी योसेफको जीवनलाई हेर्न सक्छौँ। अब योसेफको जीवनलाई हेऱ्यौँ भने योसेफले पनि येशूको जस्तै पहिला दुःख उठाएको छ, 13 वर्ष जेलमा बसेको छ, त्योभन्दा पहिला दाजुभाइबाट बेचिएको छ, त्योभन्दा अलि पछितिर पहिला दाजुभाइबाट बेचियो, त्यसपछि पोथिफरको घरमा आयो, उसको श्रीमतीसँग सम्पर्क गर्न नखोज्दाखेरि राम्रो काम गर्दा गर्दै श्रीमती त्यो केटी रिसाएर झेलखानामा हालिदिएको छ, 13 वर्ष झ्यालखानामा बसेको छ। कति टुटेको होला मन, हेर्नु न कति गाह्रो। 13 वर्ष भनेको चान्चुने कुरा होइन, 13 वर्ष झ्यालखानामा बसेको छ। येशू प्रभुले उठाएको जस्तै उसले पनि दुःख उठाएको छ, त्यसपछि उसले पनि क्षमा गरेको छ। हामीले उत्पत्ति 50मा हेऱ्यौँ भने उत्पत्ति 50मा उसले क्षमा गरेको कुराहरू छ। उत्पत्ति 50मा चाहिँ उसले क्षमा पनि गरेको छ र परमेश्वरले भलाइ गर्नुहुन्छ भन्ने कुरा उसले प्रमाणित गरे। उत्पत्ति 50मा हेरौँ हामी, उत्पत्ति 50:19 भन्छ, तर योसेफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ। भन्न खोजेको के त भन्दा उसले क्षमा दियो क्या, नडराऊ भनेको, म ती केही गर्दिनँ, म त्यस्तो गर्ने के, म परमेश्वरको स्थानमा छु र म तिमीहरूलाई खराबी गर्नलाई, केही गर्नलाई, तिमीलाई दण्ड दिनलाई म तिमीलाई केही गर्दिनँ। उसले क्षमा दियो कि यसको मतलब। अनि जो तिमीहरूले गरेका थियौ नि त्यसैलाई मेरो परमेश्वरले चाहिँ भलाइमा परिणत गरिदिनु भयो भन्छ। जब तपाईँले क्षमा गर्नुहुन्छ नि, आज तपाईँले दुःख उठाइराख्नु भएको होला, विगतमा दुःख उठाउनु भयो होला, तर तपाईँले जब क्षमा दिनुहुन्छ नि, येशू प्रभुलाई हेर्नुहुन्छ नि, उहाँको नजिक जानुहुन्छ नि, उहाँले त्यही कुरालाई तपाईँको भलाइमा परिणत गर्नुहुन्छ। तपाईँको बिग्रेको अवस्थालाई नै उहाँले नै सुधार्नुहुन्छ, उहाँले नै बनाउनुहुन्छ। अनि अर्को कुरा, योसेफले परमेश्वरमाथि भरोसा गर्न छोडेनन्। जब पोथिफरको घरबाट त्यो झुट्टा आरोपहरू लगाएर झ्यालखानामा 13 वर्ष बस्नु पर्यो, एकदमै गाह्रो अवस्था थियो नि, त्यति बेला उनले परमेश्वरमाथि भरोसा गर्न छोडेनन्। मेरो परमेश्वरले यहाँबाट निकाल्नुहुन्छ, मेरो परिस्थितिलाई बदल्नुहुन्छ भन्न छोडेनन् उनले, त्यो भरोसा राख्न छोडेनन्। जब उनले परमेश्वरमा भरोसा राख्न छोडेनन् नि, अनि उनको जीवन बदलिएको छ। बिचमै हार खाएर गलत बाटो अपनाइदिएको भए, गलत निर्णय लिएको भए सायद पछि जुन पाउनुपर्ने आशिष थियो उसले पाउने नै थिएन। हरेकको जीवनमा बाइबलमा तपाईँले हेर्नुहुन्छ भने हरेकको जीवनमा समस्या आएको छ। येशू प्रभुको त जीवनमा समस्या आएको छ, अनि तपाईँ हाम्रो जीवनमा पनि आउँछ हरेकबाट, किनभने जाँच हुन्छ हरेकको। अनि त्यति बेला तपाईँ खडा उठ्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा सबभन्दा ठुलो हो फेरि। अनि मैले बाइबल पढ्दै गर्दा एउटा सबभन्दा एकदमै अनौठो कुरा त के पाइयो भने परमेश्वरले कसरी हृदय जोड्नु भएको रहेछ भन्ने कुरा के, योसेफको हृदयलाई कसरी सम्हाल्नु भएको रहेछ, कसरी क्षमा दिने, येशू प्रभुको जस्तै हृदय के योसेफको क्षमा दिनको लागि कसरी सम्हाल्नु भएको रहेछ हेर्नु है। म तपाईँलाई भन्छु, जस्तै कहिलेकाहीँ हामी भन्छौँ नि, केही अलिकति एकदमै मन नपर्ने मान्छेको जस्तै कोही मान्छे देख्यो भने म त झट्ट त्यसको याद आयो, त्यसको त नाम पनि सुन्न मन लाग्दैन, त्यो मान्छेको त मुख पनि हेर्न मन लाग्दैन भन्छ नि कतिपल्ट मान्छेले। पोथीफरको श्रीमतीले झ्यालखानामा पुऱ्याएको थियो नि त। पछि योसेफको ससुराको नाम पनि पोतीफेरा रहेछ क्या। पोतीफेरा भनेको नाम मिल्दोजुल्दो, अर्थ पनि मिल्दोजुल्दो। पछि त यदि परमेश्वरले क्षमा दिने हृदय नदिएको भए र उसको पुराना कुराहरू बिर्साइदिनु भयो क्या परमेश्वरले। जब परमेश्वर भरोसा राख्यो नि पुराना कुरा उहाँले बिर्साइदिनु भयो। यसको मतलब पुरा त्यसको दिमागै त्यो हुन्छ नि, त्यो पुरा पुराना कुरा सबै बिर्स्यो, अब म मेरो नाम के हो, मेरो घर कहाँ हो भन्ने बनाउनु भएन। तर पीडाबाट उहाँले निकाल्नु भयो क्या, उसलाई पीडा बिर्साइदिनु भयो। जब पीडा बिर्स्यो नि उसलाई चाहिँ पोथीफेरा होस् कि पोथीफोर होस् कि जेसुकै होस्, उसलाई केही मतलब भएन, उसलाई चाहिँ क्षमा दिन सक्यो। अनि अर्को एकदमै एकदमै खुसीको कुरा त के छ भने उसले चाहिँ एउटा कुरा है, जेठो छोराको नाम पनि कस्तो अचम्मको राखेको रहेछ। तपाईँले उत्पत्ति 41:51 हेर्नुभयो भने जेठोको नाउँ योसेफले मनस्से राखे र तिनले भने, परमेश्वरले मेरो सबै कष्ट र मेरा बाबुका घरको सम्झना मलाई बिर्साइदिनु भएको छ। आमेन। तपाईँको विगतमा यदि समस्या छ भने पनि उहाँले बिर्साइदिनुहुन्छ। यहाँ योसेफलाई बिर्साइदिएको रहेछ नि, त्यो भएर उसले आफ्नो छोराको नाम नै मनस्से राख्यो, बिर्सेको भएर, पीडाहरू बिर्सेको भएर। होइन भने त दादा ती आफ्नो दाईहरूलाई क्षमा दिनै सक्थेन उसले, त्यत्रो हेल्प गर्नु त के मारिदिन्थ्यो होला, किनभने उसँग अधिकार थियो। तर उसले क्षमा गरेर हेल्प गर्न सक्यो, सहायता दिन सक्यो उनीहरूलाई। अनि अर्को छोराको नाम उसले राखेको रहेछ 52मा हेऱ्यो भने अर्कोको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। आमेन। आज तपाईँ कष्टमा हुनुहुन्छ भने त्यही कष्टलाई प्रयोग गरेर, त्यही आजको दिनलाई प्रयोग गरेर परमेश्वरले त्यसैलाई नै भलाइमा परिणत गर्नुहुनेछ, तपाईँलाई फलिफाप गराउनुहुनेछ, तपाईँको जीवनमा आशिष ल्याउनुहुनेछ। तर तपाईँ हिम्मत हार्नु हुँदैन। फेरि तपाईँ हिम्मत हारेर मेरो जीवनमा अब कोही छैन भनेर आशाविहीन भएर गलत कदम नउठाउनुहोस्। आज जतिले पनि आत्महत्या गरेको छ नि, उनीहरूले कतै केही नदेखेर आत्महत्या गरेको छ। सबभन्दा त मलाई सुशान्तलाई देखेर छक्कै पऱ्यो क्या, उसँग सबै थियो जस्तो लाग्छ बाहिरबाट त, तर भित्र त उसको त प्राणमा त धेरै समस्या रहेछ नि त, भित्र मुटु त दुखेको रहेछ नि, मुटु त टुटेको रहेछ नि, भित्र पीडा रहेछ नि। त्यो पीडालाई उसले नसहन सकेर आफूलाई खत्तम गर्यो। तर जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी उहाँसँग हुन्छौँ नि, परमेश्वरले चाहिँ हरेक परिस्थितिमा फलिफाप गराउन सक्नुहुन्छ। यही अवस्थाले तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो पीडाको लागि धन्यवाद नदिनुहोस्। पास्टर केशवले भन्नुभएको पहिला पछिको आशिषको लागि धन्यवाद दिनुहोस् भन्नुहुन्थ्यो। म पनि त्यही भन्छु, अहिले तपाईँ पीडामा हुनुहुन्छ त्यसको लागि होइन, पछिमा ठुलो आशा राख्नुहोस्। अहिले म छु नि, मैले एउटा कुरा प्रभु यो समस्या हटाइदिनुहोस् भनेर मैले प्रार्थना गर्दिनँ, तर मैले के भन्छु भने प्रभु यो दिन आज जुन दिन हामीले भोगेको छ नि त्यो दिनलाई सम्झेर कुनै दिन म निराश हुनु नपरोस् प्रभु, यो दिनलाई सधैँ मैले सम्झेर तपाईँलाई धन्यवाद दिन सकु। धन्यवाद प्रभु त्यो दिनको लागि तपाईँले आज मलाई यो अवस्थामा ल्याएर राख्नुभयो बाबा, धन्यवाद भन्न सकु। तपाईँको अहिलेको जस्तो सुकै अवस्था भए पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, तपाईँको अवस्था बदलिँदैछ। किनभने उहाँ हेर्नुहोस्, योसेफलाई कष्टबाट निकालेर यति माथि पुर्याउने परमेश्वर, अयुबलाई कष्टबाट निकालेर दोब्बर दिने परमेश्वर, हरेकलाई दोब्बर दिएर पछि उसको अवस्था परिवर्तन गर्ने परमेश्वरले तपाईँको पनि दुःख कष्टबाट तपाईँलाई फलिफाप गराउनुहुनेछ। तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहुनेछ, जसरी योसेफले यहाँ धन्यवाद दिएको छ। तर तपाईँले चाहिँ परमेश्वरलाई आफ्नो प्राण दिनु पर्यो, आफ्नो आत्मा दिनु पर्यो, आफ्नो शरीर दिनु पर्यो, आफ्नो जीवनको पुरा नियन्त्रण उहाँलाई दिनु पर्यो, पुरा भरोसा उहाँमा राख्नु पर्यो। जबसम्म तपाईँ उहाँमा भरोसा राख्न सक्नुहुन्न, जबसम्म तपाईँ उहाँलाई पुरा धन्यवाद दिन सक्नुहुन्न, बुझिँदैन कि तपाईँले भरोसा राख्नुभएको छ भनेर। यदि अहिले म चाहिँ प्रभु प्रभु चाहिँ भन्छु, परमेश्वरमा भरोसा चाहिँ गर्छु भन्छु, तर म एकदमै छटपटी रहेको छु भने म झुटो बोल्दैछु, किनभने मैले परमेश्वरमा भरोसा गरेकै छैन। घरमा बाबा आमा हुँदा हुँदै बच्चाले कहिले पनि के खाने होला के लाउने होला भन्ने चिन्ता गर्दै गर्दैन, किन उसलाई थाहा छ साँझ खाने बेलासम्ममा मेरो बाबा आमाले जहाँबाट पनि दिन्छ भन्ने थाहा हुन्छ। त्यसै गरेर यो दुःख कष्टमा तपाईँले यो थाहा पाउनुपर्छ कि तपाईँसँग परमेश्वर हुनुहुन्छ, टुटेको हृदय उहाँले जोड्नुहुन्छ, मलमपट्टि उहाँले लाउनुहुन्छ, तपाईँलाई यहाँबाट निकाल्ने काम उहाँले गर्नुहुन्छ भने पुरा भरोसा पनि उहाँमा गर्नुहोस् तपाईँले। अनि परमेश्वरले नै सबै अवस्थालाई परिणत गर्नुहुन्छ, जसरी योसेफलाई गर्नुभयो।
म त पुरा भरोसा गर्छु मेरो परमेश्वरमा, उहाँले मेरो जीवन चाहिँ परिणत गर्नुहुनेछ, साँच्चीकै परिवर्तन गर्नुहुनेछ, उहाँले साँच्चीकै परिवर्तन गर्नुहुनेछ। आज जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, म यही प्रार्थना गर्छु कि परमेश्वरले तपाईँको जीवन परिवर्तन गर्नुभएको होस्, तपाईँको टुटेको हृदयलाई जोड्नुभएको होस्। यो हाम्रो जीवन भनेको त्यत्तिकै पुरा बाबुआमाले विवाह गर्नुभयो, सहवास भयो, हामी त्यत्तिकै आयौँ होइन। परमेश्वरको पुरा योजनाले हामी संसारमा आएका छौँ। यति बहुमूल्य छ यो जीवन। यो बहुमूल्य जीवनलाई हामी एउटा सामान्य, अरूले कसै कसैले त सामान्य कुरा के अब नदिएको भरमा आफ्नो आत्महत्या गरेर हुन्छ, सामान्य कुरामा कति नराम्रो नराम्रो डिसिजन गरेर हुन्छ, त्यो कस्तो नराम्रो निर्णय लिएर अगाडि बढेर हुन्छ। त्यो नगरौँ। तपाईँ एकदमै बहुमूल्य हुनुहुन्छ। तपाईँलाई परमेश्वर धेरै माया गर्नुहुन्छ। परमेश्वर यति धेरै माया गरेर आफ्नो एकलौते पुत्र नै तपाईँको लागि दिनुभयो मर्नको लागि, ताकि तपाईँ मर्नु नपरोस्, ताकि म मर्नु नपरोस् भनेर। त्यही भएर पुरा भरोसा परमेश्वरमा गरौँ, परमेश्वरलाई धेरै धन्यवाद दिउँ अनि जतिले पनि तपाईँको बिगार गरेको छ सबैलाई क्षमा गरिदिउँ अनि उहाँको नजिक जाउँ, उहाँको जुवा उठाउँ, उहाँमा भरोसा गरौँ, उहाँसँग सँगै दुःख उठाउँ। जब तपाईँले यी सबै गर्नुहुन्छ नि, एक नम्बरमा जब तपाईँले क्षमा दिनुहुन्छ नि, तपाईँको जीवनै परिवर्तन भएर निस्किन्छ। हुन्छ, सबैलाई जय मसीह।